सम्माननीय सभामुख महोदय, यो विकासको मार्गचित्र कोर्न सक्ने सन्तुलित बजेट आएको छ, त्यसको लागि नेपाल सरकारलाई धेरै धन्यवाद। अब यो 5 मिनटको समयमा म विशेष गरेर यो पुँजीगत खर्च र यो विकासको लागि जुन बजेट विनियोजन गरेको छ त्यो विषयमा केही आफ्ना कुरा राख्न चाहेँ। अब यो कुल 21 खर्ब 24 अर्बको बजेट आउँदाखेरि यो विकासको लागि पुँजीगत खर्च भनेर 4 खर्ब 31 अर्ब 10 करोड छुट्याएको छ, जुन कुल बजेटको 20.30% छ। अब धेरै नागरिकले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि अब यो कर्मचारी नेताहरूको तलब भत्ताको लागि चाहिँ बजेटको कुल 60% चालु खर्च राख्ने र वित्तीय व्यवस्थापनको लागि 20% र पुँजीगत खर्च जुन हाम्रो विकासको लागि हुनुपर्ने खर्च त्यो चाहिँ करिबन 20% मात्र राख्ने। यो पुँजीगत खर्च चाहिँ किन हामीले 25% 26% चाहिँ राख्न सक्दैनौँ, चालु खर्च किन घटाउन सक्दैनौँ भनेर धेरैजना आम नागरिकले चाहिँ सोधिरहनु भएको छ। म यहाँबाट सम्माननीय सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई यो कुरा आम नागरिकलाई प्रश्न पारिदिनलाई मैले अनुरोध गरेँ। र अर्को कुरा, हामीले बजेट चाहिँ राख्छौँ। अब यसपालि पनि हामीले चाहिँ विकास भनेर पुँजीगत खर्च 4 खर्ब 31 अर्ब राख्यौँ। अब हामीले यो कति खर्च गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। जस्तो अहिले पनि हेर्नुहुन्छ भनेदेखि हाम्रो विकास चाहिँ एकदमै न्यून छ यसपालिको। अस्ति हामी पूर्वाधार विकास समितिमा छलफल गरेका थियौँ, त्यहाँ चाहिँ अहिलेसम्म 30-35% मात्र पुँजीगत खर्च भएको छ भन्नुभएको छ र असार अन्तिमसम्म हामीले गऱ्यौँ भनेदेखि 50-55% मात्र पुँजीगत खर्च हुन्छ। भनेपछि हामीले बजेट जति विनियोजन गरे पनि खर्च गर्न सकेनौँ भने त्यसले चाहिँ आम नागरिकको चाहिँ माग पुरा गर्न सक्दैन। त्यही भएर यो विषय चाहिँ गम्भीरतापूर्वक नेपाल सरकारले लिनुपर्छ। हुन त अब यो सनसेट लको अवधारणा ल्याइएको छ, जसले चाहिँ हाम्रो विकास निर्माणमा भएका समस्याहरूको लागि समाधान गर्नको लागि सनसेट लको अवधारणा ल्याइएको छ। त्यस्तै खरिद ऐनलाई चाहिँ फास्ट ट्र्याकमा हामीले केही सुधार पनि गरेका छौँ। भनेपछि यस्ता पहलहरू यतिले मात्र पुग्दैन र थप हामीले चाहिँ पहल गर्नुपर्छ। अर्को वर्ष यही समयमा यहाँ उभिँदै गर्दाखेरि हाम्रो पुँजीगत खर्च 90% चाहिँ भयो, हामीले चाहिँ उपलब्धि गऱ्यौँ भनेर भन्ने सक्ने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ भनेर मैले अनुरोध गर्न चाहेँ। हुन त 100% नै खर्च गर्नुपर्ने हो, गर्नु पनि पर्छ, तर आगामी वर्ष 90% चाहिँ हामीले गर्नुपर्छ। तर त्यसको लागि चाहिँ हामीले क्लियर एक्सन प्लान गर्नुपर्छ र त्यो एक्सन प्लानलाई हामीले मोनिटर पनि गर्नुपर्छ। अब ठुला परियोजना हैन, बुढी गण्डकी जलविद्युत आयोजना, फास्ट ट्र्याक, सिन्धुलीमा रहेको सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट, यस्ता खालका प्रोजेक्टलाई चाहिँ प्राथमिकतामा राखिएको छ। निजी क्षेत्रको लगानी ल्याउनको लागि लगानी मैत्री यसपालि कार्यक्रमहरू ल्याइएको छ। त्यही भएर सबै कुरा हाम्रै बजेटबाट गर्नुपर्छ भन्ने पनि छैन, हामी निजी क्षेत्र मार्फत गर्न सक्छौँ। तर त्यसको लागि फेरि पनि जुन हाम्रोले चाहिँ हामीले निजी क्षेत्रलाई आकर्षण गर्नको लागि जुन भाइबिलिटी ग्याप फन्डिङको प्रोभिजन छ, बाइब्याक ग्यारेन्टीको प्रोभिजन छ र अर्को रेभिन्यू ग्यारेन्टी, ट्राफिक ग्यारेन्टी जस्तो चाहिँ हाम्रो टुल्स छ, त्यसलाई चाहिँ हामीले स्पष्ट योजनासहित हामीले चाहिँ लागू गर्नुपर्छ। र अर्को कुरा, हामीसँग चाहिँ धेरै नियमनकारी निकाय भए र तर हाम्रो सहजीकरण गर्ने निकाय भएन। त्यही भएर खरिद प्रक्रियामा जस्तै सार्वजनिक खरिद अनुगमन कार्यालय छ, त्यसले अनुगमन गर्छ, नियमन गर्छ, तर सहजीकरण गर्नको लागि त्यस्तो खालको एउटा संस्था पनि हामीले चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ मैले यहाँबाट अनुरोध गरेँ, ताकि कसैले टेन्डर लाउँदैछ भने टेन्डरमा त गएर मन्त्रीज्यूले नेताले सही गर्ने होइन, कर्मचारीले नै गर्ने हो। त्यही भएर स्पष्ट कहिले कन्फ्युजन भयो भने यसलाई यसको के हो त बाटो भन्ने कुरा देखाउनको लागि त्यस्तो सहजीकरण, खास गरेर खरिदको लागि सहजीकरण गर्नको लागि हामीले कुनै एउटा निकाय बनाउनुपर्छ, त्यसले स्पष्ट जवाब दिन सकोस्। त्यो भयो भने कर्मचारीहरूलाई दुविधा हुँदैन, मलाई चाहिँ यो रिस्क लिएर जोखिम लिएर किन काम गर्नुपर्छ भन्ने धारणाबाट पनि बाहिर आउँछ र समग्र रूपमा हामी बजेट राम्रो छ, कार्यान्वयनमा लागौँ। धन्यवाद।